जय मसीह। मेरो प्रिय हिपुल, हिगाउन, हिबजार, याङथाङ, हिपाताल, रद्दु, चुम्बुङ, जतिजना मेरो परिवारहरू छ वेस्ट सिक्किममा, फेरि पनि म जय मसीह भन्न चाहन्छु मेरो तर्फबाट। र म एकदमै तपाईँहरूलाई म मिस गर्दछु, मेरो माया छ तपाईँहरूलाई। तपाईँको मायाको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हिगाउन नाको पनि कति धेरै भयो। र सिक्किम आउँदाखेरि चाहिँ म आफूलाई एकदमै आशिषित महसुस फिल लाग्छ। र हामी शरीरमा टाढो भए तापनि हामी प्रेममा छौँ, मेलमिलापमा छौँ। र म यही आशा विश्वास गर्छु कि परमेश्वरको प्रेम छ तपाईँहरूकोमा र हामी निश्चय नै हामी एक दिन भेट्नेछौँ र परमेश्वरको महिमा हामी गर्नेछौँ। र हिगाउनलाई पनि छोड्दाखेरि चाहिँ विषाद लागिरहेको छ मलाई आफूलाई, नराम्रो लाग्यो, दुःखी लागिरहेको छ। तर के गर्नु, समयमा सबैजना छुटी नै पर्छ। अनि पाउलले भनेको जस्तै म आफ्नो विश्वासमा काममा छु, मैले आफ्नो दौडलाई सिध्याएको छु, मैले आफ्नो निरन्तर लडाइँ, उत्तम निरन्तर लडाइँ गरेको छु भनेर पाउलले भनेको छ। र यहाँ के भन्छ, म यहाँ वचन पढ्दाखेरि चाहिँ यहाँ भनेको छ उपदेशक 3:1 7 समय भनेको छ, एउटा समय हुन्छ जन्मने, एउटा समय हुन्छ मर्ने, एउटा समय रुख रोप्ने एउटा समय हुन्छ अनि त्यसलाई उखाल्ने एउटा समय, मार्ने एउटा समय छ, निको पार्ने एउटा समय हुन्छ, भत्काउने एउटा समय छ, बनाउने एउटा समय, कराउने र रुने एउटा समय हुन्छ, हाँस्ने आनन्द गर्ने एउटा समय, शोक मनाउने एउटा समय र नाच्ने र गाउने एउटा समय हुन्छ। एक समय हुन्छ ढुङ्गा फ्याँक्ने, एक समय हुन्छ ढुङ्गा थुपार्ने, कसैलाई अँगालोमा हाल्ने एक समय हुन्छ, त्यसै छोडिदिने एक समय हुन्छ। एक समय हुन्छ कुनै चिज खोज्ने र एक समय हुन्छ हराओस् भने एक समय हुन्छ, चिजबिज सम्हालेर राख्ने र एक समय हुन्छ कतै फालिदिने एक समय, त्यहाँ लुगा च्यात्ने एउटा समय छ र लुगा सिलाउने एउटा समय, त्यहाँ एउटा चुपचाप रहने एउटा समय र बोल्ने एउटा समय, एक समय माया गर्ने एक समय हुन्छ घृणा गर्ने एउटा समय, झगडा गर्ने र एक समय हुन्छ मेलमिलाप गर्ने समय। र हामी यो वचनमा के बुझ्छौँ भन्दाखेरि चाहिँ एकछिन ल, र यो वचनद्वारा हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ नि प्रियहरू, सबैको लागि एउटा समय हुन्छ। जन्मने मर्ने एउटा समय हुन्छ, च्यात्ने एउटा समय हुन्छ, मेलमिलाप गर्ने एउटा समय हुन्छ, भेट्ने एउटा समय हुन्छ, छुट्टिने एउटा समय हुन्छ। र यो उपदेशक 3:1 7 पदसम्म तपाईँ पढ्नुहोस्, त्यहाँ समयको बारेमा सबै लेखेको छ। र साँच्चै नै यो समय चाहिँ सबैको लागि एउटा समय हुन्छ। र तपाईँको जीवन पनि कुनै दिन एक दिन तपाईँको यस्तै एउटा समय आउँछ कि तपाईँहरूले पनि आफ्नो परिवारलाई छोड्नुपर्छ, आफ्नो छिमेकीलाई छोड्नुपर्छ, आफ्नो घर परिवारलाई छोड्नुपर्छ, आफ्नो ठाउँलाई छोड्नुपर्छ। जब तपाईँले एउटा नोकरी पाउनुहुन्छ भने तपाईँ अर्को ठाउँमा गएर बस्नुपर्छ र आफ्नो सबै ठाउँलाई, आफ्नो घर छिमेकीहरूलाई, परिवारलाई तपाईँले छोड्नुपर्छ। त्यति बेला हुन्छ नि, अब सबैजनाको समय आउँछ। त्यति बेला चाहिँ जस्तो तपाईँहरूले ठाउँ छोडेर जानुहुन्छ, आफ्नो परिवारले कति आँसु बगाएर रुन्छ, तर रोएर पनि फाइदा केही हुँदैन। त्यही कारणले गर्दा चाहिँ रुने समय एउटा हुन्छ, सबैको समय हुन्छ एउटा। र किनभने चाहिँ मान्छे चाहिँ एउटै ठाउँमा पनि बस्न सक्दैन, उसले पनि त्यस ठाउँलाई छोडेर जानुपर्छ, आफ्नो परिवारलाई छोड्नुपर्छ, उसले आफ्नो छिमेकीलाई छोड्नुपर्छ।
उसले जब एउटा नोकरी पाउँछ, उसले चाहिँ निश्चय नै उसले त्यो ठाउँमा चाहिँ जानैपर्छ, उसले पाएको काम पाएको ठाउँमा। अनि यही भन्न चाहन्छु भन्दाखेरि चाहिँ एकदमै तपाईँ दुःखी नहुनुहोस्, don't be sad है कि अभिज्ञान भाइले चाहिँ यी गाउँलाई छोडेर गयो, अब आउँदैन भन्दाखेरि चाहिँ नसोच्नुहोस्। तर हामी निश्चय नै हामी एक दिन हामी भेट्नेछौँ र परमेश्वरको महिमा हामी गर्नेछौँ। र भनेको जस्तै हामी शरीरमा टाढो भए तापनि हामी प्रेममा छौँ, मेलमिलापमा छौँ र हाम्रो भेट हुनेछ एक दिन, प्रेमको जित हुनेछ एक दिन, हाँस्ने छु एक दिन भनेर। र प्रियहरू, म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ माया चाहिँ सबसे भन्दा एउटा ठुलो कुरा हो तपाईँको जीवनमा। यदि तपाईँकोमा प्रेम छैन भने त्यो केही हुँदैन, अरूले तपाईँलाई प्रेम गर्दैन। त्यही कारणले गर्दा म यो भन्न चाहन्छु, यो मेसेज जो सुन्नुहुँदैछ यो चाहिँ खालि मेरो वेस्ट सिक्किमको परिवारहरूको लागि मात्रै यो मैले मेसेज छोडेको। ही गाउँमा बस्ने, हिपतामा बस्ने, ताबुङमा बस्ने, ही बजार हिपमा बस्नेहरूलाई मात्रै यो मेसेज मैले दिएको, चुङ्मामा बस्ने र हुन्छ यो भन्नु थियो। फेरि पनि जय मसीह, टेक केयर। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्।